देखि भित्र तिन ब्लक एरियामा चाहिँ हामी छौँ र अफ रोड गाडीहरू चाहिँ यसरी आउँदो रहेछ। पिकनिक गएको हो क्या हो, बाजा गाजा बजाएर। Off road, off road, off road. NS 400मा छु। यहाँको मान्छे त बानी भएर होला, सानो मजाले कुदाउँदैन त। अस्ति दुईजना लगेको डबल।
कुदाउँछ नि, कुदाउनु।
झरिदिउँ।
ल, पसिनै सरी भयो। गोवाले अन्त थाम्नु पर्यो।
ल, यहाँ बाटोमा चाहिँ झरेर। ग्राउन्ड कति टाढो हो?
ग्राउन्ड लगभग तपाईँको आइगयो।
आइगयो है।
10-15 मिनटमा त पुग्नुहुन्छ।
ए हुन्छ, सुरु त भएको छैन होला नि त है।
छैन छैन।
हवस्। र यसरी बाइकमा है यहाँको मानिसहरूले गाडी मजाले कुदाउँछ हौ। अनि सर्दी लागेको पनि अवस्था। अन्त मिस्टर सम्राट बाँगा छ हो। यहाँबाट चाहिँ म चोर बाटो पाएँ। हेलमेट पनि ट्याङ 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 बज्ने भएछ। यहाँबाट त राम्रै छ बाटो। उहाँ दामी जग्गा छ नि, उयो लेकहरू छ, पोखरीहरू पनि छ।
आएको नि, हिँडेको नि, कति हिँडेको हिँडेको।
बाघा नआएको ठाउँ त कहाँ छ र? आम्मा, स्पोन्ज जस्तो पो हुँदो रहेछ त, लचक लचक लचक।
तेरो लोड, बाइकको लोड थाम्नु त साह्रो पर्दैछ।
झरौँ।
तल आइज ल।
तल बाटो चाहिँ यतै छ।
यसलाई ट्रायल पनि भयो।
झर्ना NS 400मा चाहिँ
सोलिङ चाहिँ रन्ने रहेछ, तर पिच्ची पिच्ची जता पाइ त्यतै लगाएको रहेछ सोलिङ कि।
रोलर कुदायो भने चाहिँ उयो हुँदो रहेछ सङ्ग। यहाँ हेर, यतै त उक्लिएको छ नि। र अब यहाँसम्म भेटेर चाहिँ म चढ्दैको छु है। यहाँनिर मजाको पोखरी रहेछ यहाँनिर पनि, वन पोखरी जस्तै हो। यसलाई पनि बनायो भने त दामी हुन्छ। यहाँ पनि स्यालामान्डरहरू पुरै छ हौ।
यतिको चाहिँ त्यो माथिको त रफै रहेछ त उयो।
जता पायो त्यतै लगाएको रहेछ हौ। सो यहाँनिर चाहिँ डोबाटो चोक छ। यता चाहिँ कता जान्छ त्यो थाहा भएन। यता पनि बाइक त चलिरहेछ।
यसरी आउँछ। यस्तो सुन्दर ठाउँ, 3 ब्लक एरिया हो यो चाहिँ। गगुने भन्नेमा जाँदैछ यो मेची बजारदेखि मुनि। यो चाहिँ श्रीअन्तु नगरपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 1 होला सायद, वार्ड नम्बर 1 होला हौ यो है, वडा नम्बर 1 होला। यहाँको वडा अध्यक्ष चाहिँ हुनुहुन्छ शरद राईज्यू हुनुहुन्छ है, र उहाँको क्षेत्र पर्छ यो चाहिँ। एकदम सुन्दर ठाउँ, राम्रो ठाउँ लाग्छ मलाई चाहिँ। पहिला हिजो अस्ति आएको थिएँ हामी सकेलाको पर्वमा, फर्स्ट टाइम आएको यो पाखा चाहिँ म, तर एकदम दामी। बाबा कतिपल्ट आइपुग्नुभयो तपाईँ?
यहाँ दुईपल्ट हो।
होइन फुटबल खेल्नु आएको अहिले?
यो ग्राउन्ड त पछि बनिएको नि,
ए पहिला कहाँ थियो?
यता कता थियो, यहाँ माथि कता,
ए
यहाँ मुनि थियो।
अँ बाटो त बनिँदैछ कि।
यो चाहिँ ग्राउन्ड बनेको तिन साल जस्तो भयो।
अँ
अन्त ग्राउन्ड बनिन साथसाथै यो बाटो पनि ग्राउन्डसम्म मात्रै छ यो बाटो।
अँ ए होइन छ नि उता बाटो। र अहिले चाहिँ लगभग हामी ग्राउन्ड पुग्न लागेको छौँ। माथि बाइक राख्यौँ किनकि बाटो अलिकति अप्ठ्यारो थियो, त्यसले गर्दा चाहिँ अप्ठ्यारो भएको कारणले चाहिँ हामी हिँडेर जाँदै, हिँडेर हिँड्नु पनि मजा आउँछ, कोही बेला हिँड्नुपर्छ होइन मा। अब त बाङ्गालाई पनि देखेँ नि त म कुन चाहिँ फ्रेममा छु भनेर।
नेपाल 3 ब्लक गगुने।
उता त्यो नाकापानीबाट पनि आउने बाटो छ अरे नि त्यो तेर्सो बाटो,
अँ
बाइकहरू त आउँछ त भन्दै थियो अस्ति नै पनि।
बा यही ग्राउन्ड हो, पहिला हामी खेलेको हो।
तपाईँहरू त्यताबाट आएको होला नि त,
यो भेटमा चाहिँ अब 2010सम्म चाहिँ खेलेको, 10-12सम्म चाहिँ ओपनै खेलेको।
हो र? बाइकहरू चाहिँ यति मजाले कुदाउँछ यहाँनिर, यस्तो मजाले घर कुदाउँछ। हजुर आज ओपनिङ हुन गइरहेको छ है, जुन स्थान हो मैदान चाहिँ यो हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रमाइलो ठाउँ छ र यसलाई चाहिँ गगुने भन्दो रहेछ। यहाँनिर चाहिँ सकेला कप यस 2025 को चाहिँ ओपन टुर्नामेन्ट हुन गइरहेछ है। र व्यवस्थित हुन्छ यहाँनिर, मजाले सिँगारेको रहेछ ग्राउन्डलाई, मैदानलाई है, मजाले साफसफाइदेखि लिएर यसरी रहेछ। आज कमिटी र उसको छ एउटा खेला हुनेछ। दोकानपाटहरू पनि यसरी लाग्दो रहेछ है, एकदमै व्यवस्थित। हामी छिटो आइपुगेको छौँ यहाँनिर खासै है, 11 बजी भन्दै थियो भाइले कि। यहाँ चाहिँ एकदम जोडतोडले तयारी भइरहेको छ।
हेलो,
यता पनि रहेछ, बाहिर दोकान पनि रहेछ। आइपुग्यो है।
ठिकै हुन्छ, एकदम आराम छ,
ए हजुर नमस्कार। हजुर
एकदम आनन्द।
आइपुग्नु भयो?
हजुर
जाउँ न उतै
हुन्छ हुन्छ। यसरी यहाँ
जाउँ न सम्राट।
ल हुन्छ,
यस्तो यहाँनिर चाहिँ यो चाहिँ किराँत राई या योखाको आयोजना पारम्परिक कार्य समिति चाहिँ रहेछ है।
त्यो हुन्छ,
त मेला पनि लाग्ने रहेछ त है।
यति नै सामान हो। अस्ति माथि भेट्दै उहाँहरू छिर्वा पनि ल्याउनु भएको थियो, अन्त लानु भएको थिएन।
दोकानपाट पनि हुँदो रहेछ यहाँनिर खाजाभुजाको।
तपाईँ यस्तै मात्रै हो के गर्ने, एउटा टिम त खेल्नु नि हौ तिमीहरू, पुरानो पार्टनरहरू पनि भेट्ने।
के के पाइन्छ हौ यहाँनिर? जस्तो चिया चाहिँ दिनुहोस् कि अरू अन्य चाहिँ सादा फिक्का दियो भने झन् राम्रो।
हजुर ठिक छ।
ठिक छ त, तर नखेल्नु है तपाईँ गोली हो।
अब बुढो भयो,
अब बुढो भयो, अब
ठिकै होला।
जति तपाईँहरू भने त ठिक नभयो भने त को हो? अब दोष जहीँ पुग्छ हौ, कम्ती दयालु छैन त दोष है दोष।
सम्राट दोष
अब
के गर्नुहुन्छ उहाँहरूले चाहिँ?
जुत्ता बनाउँछु सर, जुत्ता दिनु नि, पलिसर लगाइदिन्छु हो।
छैन नि, पलिस लाउने नै छैन अहिले त।
तब त ऱ्याक भइगयो नि त उल्टा खर्च भयो त तपाईँको।
ऱ्याक भइहाल्यो नि है।
हो त, जोर त म यो दोषको चिन्छु बढी, जहाँ पुग्छ संसारी
ऊ संसारी है, सम्राट संसारी।
मिरिकमा ठ्याक्कै, जहीँ पनि ठ्याक्कै।
संसारी आयो नाम।
नाम पनि सम्राट हो नि त, नाम पनि कहाँ
तपाईँको चाहिँ घर मिरिक बजारै हो?
मेरो ठान लाइन।
कम्तीको त, सम्राट भनेपछि सकिगयो।
यहाँ अहिले कहाँ हुनुहुन्छ? त्यही जग्गामा?
छिरो नि।
अहिले चाहिँ हामी सकेला कपको फुटबल ओपनिङमा आएको छौँ। यो चाहिँ 3 ब्लक गगुने भन्ने ठाउँमा आएको छौँ भने यहाँ आज ओपनिङ दिन एकदम भरपुर तयारी भइरहेको हामीले देखिरहेको छौँ। यहाँनिर चाहिँ किराँत माङखिम हो यो क्षेत्रको चाहिँ, यहाँनिर चाहिँ सकेला पर्व उँधौली उँभौली मनाउने गर्छ र यसपालि चाहिँ सदा चाहिँ सकेलाको दिन चाहिँ फुटबल फाइनल हुन्थेछ जानकारी पाए अनुसार चाहिँ, तर योपालि चाहिँ अलिक ढिलो भएछ खेलाइ है। र यहाँ नेपालमा चाहिँ यसरी धेरै स्पोन्सरहरू गर्ने हुँदो रहेछ जस्तो छ है। धेरैको यहाँनिर टुबोकहरूको पनि लगाइरहेको छु। यहाँनिर इन्सुरेन्स पनि रहेछ खेलाडीहरूलाई, खेलको अवधिमा चोटपटक लाग्यो भने चाहिँ इन्सुरेन्सहरू पनि हुने रहेछ। सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड। ए नमस्कार हजुर, तयारी हुँदै रहेछ है। हजुर भाइले 11 बजी आइदिने भन्दै थियो कि।
के को लागि बनाउनु भएको यो?
थुक्पा है, यहाँ चाहिँ थुक्पाहरू चाहिँ के के को पाउँछ हौ तपाईँले? यहाँ मोमो पनि बनाउनु हुँदो रहेछ। मोमो
साउन आउँछ त ठिक भयो आज चाहिँ हो। बनाइसक्नु पर्ने।
कस्तो मजाले बनाउँदो रहेछ नि त हौ मोमो त यहाँ भाइले त। अन्त मोमो
हामीले बनाउँछु नि त अहिले।
हो नि त होइन, चिकन हो यो चाहिँ। चिकन। ए
जो चासुम सिल्ली
चासुङ चिल्ली प्रस्तुति
संस्करणको आजको यो
मैदानमा गइरहेको छ र आजको खेल ग्रेट सेभेन भर्सेस गोरख युनाइटेड माझ हुन गइरहेको छ।
ओपनिङ डे अर्थात् आजको शुभारम्भको दिन औपचारिक ढङ्गबाट यहाँ हामी आजको खेललाई सुरु गर्नेछौँ र हामी देखिरहेका छौँ लक्षण भूपति राई झ्याम्टा बजाउँदै अग्रभागमा देखिएका छन् भने
आजको शुभारम्भ आजको खेल
नृत्य टोली संयोजक सुबोधन राईज्यू लगायत अन्य कलाकार साथीहरू खेलाडीहरूलाई खेल मैदानमा प्रवेश गराउने क्रममा हुनुहुन्छ।
मेन रेफ्री हुनुहुन्छ सुमनज्यू।
जोरदार तालीले हाम्रा खेलाडी मित्रहरूलाई स्वागत गर्नको लागि अनुरोध गर्दछु। वास्तवमा खेलाडी भनेका राष्ट्रका गहना हुन्। खेलाडीहरूले नै आफ्नो राष्ट्रको चिनारी अन्य अन्य मुलुकहरूमा अथवा देशहरूमा पनि चिनाउने गर्दछन्। त्यसैले खेलाडीको सम्मान साथ जोरदार ताली बजाइदिनको लागि म अनुरोध गर्दछु। र क्रमशः हाम्रो नृत्य टोली झाँकीले खेलाडीहरूलाई अगाडि बढाइरहेका छन्।
हेर्नुहुँदैछ।
Burak United versus
संस्थाको संयुक्त आयोजनामा शनिबार खुल्ला फुटबल प्रतियोगिताको पाँचौँ संस्करणको
committee team बीच घम्साघम्सी हुनेछ।
पहिलो खेला हुन गइरहेको छ। खुट्टा पारेर हौ
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति